योभन्दा कम देखिएन। मेरो 3 मन्थ्समा मेरो हर्मोनल एक्नेको जर्नी चाहिँ यही नै थियो। यस्तो भइरहेछ अहिले मेरो skin. Hello everyone, welcome back to my channel again. Hope everyone is doing well. अनि new day, new vlog. As you can see, I'm getting ready. अहिले चाहिँ म I'm going somewhere special ठाउँमा जाँदैछु कि। स्पेसल किन भनेको भने, if you guys have been following me, then you guys might know I have been suffering यो हर्मोनल एक्नेदेखि चाहिँ धेरै नै प्रब्लम भइरहेको थियो। त्यसको लागि चाहिँ 2 मन्थ्स अगाडि चाहिँ I visited dermatologist अनि 6 मन्थमा चाहिँ फलोअपको लागि बोलाउनु भएको थियो। बट this and that, यो एन्ड योले गर्दाखेरि चाहिँ म जान चाहिँ टाइममा फलोअपमा जान चाहिँ भ्याएन। बट टुडे फाइनली त्यो दिन चाहिँ आइसकेको छ। मेरो फलोअप जाने दिन चाहिँ मैले फाइनली निकालिसकेँ आज। एन्ड म अनि नानी पनि जानुहुन्छ, नानीको पनि त्यो लेजर गर्ने सेसन पनि उहाँको पनि बोलाइराख्नु भएको थियो कि 2:30 हुन लागिसकेको छ। अनि बुटवलको गर्मी त you guys no कस्तो छ। अहिले चाहिँ मैले गएर चाहिँ केमिकल पिल गर्नुपर्ने हुन्छ। So I am not going to apply any makeup, just sunscreen र मोइस्चराइजरहरू अप्लाई गर्छु। अनि ड्रेस चाहिँ मैले के लगाउने के नलगाउने के लगाउने कन्फ्युजन भएर चाहिँ I'm wearing यो वाइट कलरको ऊ छ क्या मेरो, यो वाइट कलरको सेट छ क्या। बट यो फेरि अलिकति हाफ छ नि त, अनि सनमा चाहिँ गाह्रो हुन्छ। So I'm confused, maybe I will change, यो माथिको चाहिँ म चेन्ज गर्छु होला। मेकअपको आज एउटा चाहिँ रिल बनाउँछु भन्ने प्लान थियो, बट अब अहिले केमिकल पिल गर्नु छ अनि अहिले पुरा मेकअपको गऱ्यो भने चाहिँ इरिटेसनहरू हुनसक्छ। So why take a risk भनेर अहिले चाहिँ त्यो अभोइड गरेँ। So see you after I get ready. I'm finally ready. It's proper no makeup makeup look नै आजको चाहिँ मेरो। So I'm ready. This is what I am wearing. White shirt, एकदम ओभर साइज सर्ट। Bye bye. ठिक्क हामी जाने हिँड्ने भनेर सूर्य देवता लुक दिनुभएको। Welcome to my vlog.
Thank you.
So where are we going today?
Appointment.
Appointment.
Laser जान यस्तो धेरै टाइम लाग्छ कि कस्तो हुन्छ।
मेरो त परिगयो।
एउटा थियो डक्टर के भन्ने किनेको थियो दराजबाट।
डक्टर सेफ थियो कि डक्टर आएको है भयो होला अलिअलि।
के भन्ने? Too much गनाइ।
टु मच गनाइ। यहाँ उनको जुस खान बसेको, बट यहाँनिर नाला रहेछ कि एकदम। ब्यागमा छ।
खै ए यहीँ त हो नि, जाऊँ।
अझै माथि, म तलको फ्लोरमै गरिसकेको। यसो सेटल डाउन भयो अलिअलि भए पनि। घाम छैन, केही छैन।
त्यही पनि स्यासा भयो।
स्यासा भयो। तिनवटा चारवटा सिँढी चढेको फ्याँकेर फ्याँक्यो। पानी आमै त। ओए।
हेलमेट बर्बाद भयो, बर्बाद।
हावा नलाएर पानी पऱ्यो त ठिकै थियो। त्यही भएर त दादाले तिमीहरू कहाँ पुग्यो कि नै।
क्लग पोर्सहरू हो कि अब यो के हो खै, एकदम चिरा चरचराए जस्तो पनि हुन्छ स्किन।
हजुर हजुर, मेरो हस्।
स्लिपर चेन्ज गर्दै
ए, हस् ल।
ल टाटा, बाई बाई।
मेकअप त केही गरेन, सनस्क्रिन मात्रै हो।
बोलेको।
कोमेडोन्सहरू त खासै रहेन रहेछ। लगाउँदैछु ल म। ठिक छ, कति पोलिरहेको छ हजुरलाई?
ठिकै छ।
5 मिनटसम्म राख्नुपर्छ ल।
हुन्छ। पोल्न स्टार्ट भइरहेछ। यो पनि एकछिन राख्नुपर्छ।
पर्दैन यो चाहिँ।
यो पुस्ने हो कि अब यति?
अब भयो।
के लगाइदिनु भएको थियो? टोनर टाइपको के?
अँ, न्युट्रलाइजर हो त्यो चाहिँ।
ए ओके।
खास अहिले चाहिँ नर्मल पानी मात्रै वास गर्नु ल। भोलि बिहानदेखि फेस वासले मुख धुन मिल्छ। 3 दिनसम्म चाहिँ सनस्क्रिनमा मोइस्चराइजर मात्रै लगाउने। ठिक छ, तल्लो कम छ।
हो।
हजुर।
पोलेछ कि छैन?
अराउन्ड माउथको एरियामा चाहिँ पोल्दो रहेछ कि।
मलाई त त्यो पुछ्दाखेरि हो कि पोल रियाक्ट गर्छ होला कि, त्यही भएर।
पानीको कन्ट्याक्टमा चाहिँ अलिक बढी पोल्छ कि यो चाहिँ।
अँ हो रहेछ।
कति छ? यस्तो पोलेको एकचोटि भए खुर्सानी दले जस्तो हुने रहेछ कि।
एकछिन त कस्तो पोल्छ। ओके, बाहिर बसौँ म।
ल हुन्छ।
See you in a while.
हुन्छ।
Thank you. हजुर, भयो। बाफ्रे, मौसम त क्लियर। अब मेरो चाहिँ सेल्सालिक पिल भयो। अब चाहिँ नानीको चाहिँ लेजर गर्न छ। It will take a little time, त्यही भएर चाहिँ I be waiting outside till then. म मेरो भ्लग एडिट गर्दै बस्छु। पानी परेको झन् भित्र भुप्प भएँ,
हो त नि।
बाहिर शीतलै छ होला। अलि पानी पऱ्यो भने चाहिँ अझै दन्केर।
बाहिर शीतल। रातभरि पर्थ्यो त अनि। जहाँ पऱ्यो शीतल।
So I'm going to edit my vlog अब एकछिन, मेबी हाफ एन आवर जस्तो त लाग्छ होला अझै। सो त्यही भएर चाहिँ till then. Oh my god, हजुर, I'm being so productive कि अहिले चाहिँ फ्यु डेज भयो, बट कति दिनको लागि हो त थाहा छैन। जस्ट म चाहिँ यहाँ नानीले भित्र लेजर गर्ने बेलासम्म चाहिँ यहाँ भ्लग एडिट गर्न स्टार्ट गरेको थिएँ कि ठ्याक्क जस्ट 1 आवर भयो। अनि I just finished editing मेरो एउटा भ्लग। टाइमिङ चाहिँ कडा थियो कि यहाँ अहिले मैले के देखाउँछु ल टाइम, ठ्याक्क 5:35मा एउटा भिडियो के 100% त सेभ गरेको थिएँ कि हजुर ठ्याक्क आउने हुनुभएको थियो कि ठ्याक्कै एउटा भ्लग गरेर ठ्याक्क सेभ पनि भएपछि कि अब मजाले अब के गरौँ भनेर हेर्दै थिएँ।
कति बज्यो? अँ अँ बनाएर भ्याएपछि ठ्याक्कै आयो।
अब केमिकल पिल गरेपछि यसरी सनस्क्रिन लगाउनु पर्छ।
सनस्क्रिन। तर यहाँ पुरै पोल्यो क्या।
Okay, thank you, bye. यहाँ खुट्टा यस्तो गर्नुपर्ने स्थिति छ मेरो। ऊ हो, त्यो ब्याग अगाडि लगाइदिनु त। ऊ आउँछ कि यो त, आउँछ कि यो त।
ल यहाँ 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 ल यहाँ यहाँ के आऊ आऊ
ल ल, ए यहाँ हेर्नु न हातमा। अँ यहाँ पुग्छ त हातमा यसरी। धन्न यो त बचाएँ मैले यस्तो गरेर। What are you having? ओए मकै पुगेन पुगेन
खाएको मिठो लाग्यो क्या।
तलबाट। तर यो त अति बेङ्गलोरमा जस्तो हुन्न क्या यो आँपै। कस्तो मिठो हुन्छ नि उताको आँप के भन्नाले काँचो आँप के।
हामी पनि त छैनौँ नि बेङ्गलोरमा।
नेपालमा बसेर बेङ्गलोरमा बसेर हुन्छ ल।
ठिकै छ है, यतिको अमिरै रहेछ अगाडि। अँ
कहाँ हो जाने? म बुढा घर।
यता हेर्न कस्तो छ अरे।
बुढाको घर। बुढाको घर हो। बुढा आइसक्नु भयो। बुढा आइसक्नु भयो होला।
Bye bye.
Bye bye.
It's been few days होइन, मेरो हस्बेन्डलाई चाहिँ ज्वरो आएको थियो क्या। अनि अहिले लेटली हामी लगभग कति भयो भनेपछि मन्थभन्दा अलिकति धेरै भयो होला। तर रेगुलरली त जाँदैन, 3-4 दिनमा एकचोटि, कहिलेकाहीँ भने रेगुलरली पनि जाने गरिरहेछ कि। साँझमा हल्का वक गरिरहेछौँ। We are about to go finally after धेरै टाइमपछि। मेरो चाहिँ मेन एक्नेको चाहिँ आज डक्टरले के भन्नुभयो भने अब जे होस् मेरो अहिले चाहिँ नयाँवाला एक्ने त आएको छैन, यसमा चाहिँ मेरो मार्क बस्ने के, अनि हल्का यो रेडनेस अनि हल्का खाल्टो परे जस्तो, त्यस्तो धेरै पनि होइन, तर चेक गर्दा यस्तो तरिकाले छ। अनि डक्टरले चाहिँ मलाई पिआरपी गर्न भनेर सजेस्ट गर्नुभएको थियो। केमिकल स्यालिसाइलिक पिलले पनि हुन्छ अरे पिगमेन्टेसनको लागि, बट मेरो काइन्ड अफ यस्तोको लागि चाहिँ पिआरपी गर्नुहोस् राम्रो हुन्छ भन्नुभएको थियो। बट my God, म सक्दिनँ। मैले त सुन्दा नै मलाई डर लाग्यो, म गर्दिनँ प्लिज। अब नेक्स्ट टाइम चाहिँ अब योवाला सेसनमा चाहिँ त्यही स्यालिसाइलिक नै गरौँ, अनि नेक्स्ट टाइम चाहिँ कस्तो हुन्छ भनेर चाहिँ I did salicylic पिल गरेँ आज पनि। अनि अब 2 मन्थ्समा फलोअपलाई बोलाउनु भएको छ। एन्ड आज चाहिँ आफ्टर स्यालिसाइलिक फेस वासले पनि नधुने, जस्ट प्लेन पानीले मात्रै फेसलाई वास गर्ने, जुन मैले गरिसकेँ। एन्ड जुन मैले लगाइराखेको एक्टिभ इन्ग्रिडियन्ट्सहरू थिएँ त्यो पनि केही पनि नलाउने, त्यो 3 डेजसम्मै लाउनु भएन। भोलिबाट फेस वासले धुन त भयो। मेन भनेको मोइस्चराइजर र सनस्क्रिन त एकदम एकदम सनबाट चाहिँ प्रोटेक्सन गर्नुपर्छ। त्यसको लागि चाहिँ नाइटमा जस्ट मोइस्चराइजर, यो मैले इलियनको मोइस्चराइजर लगाइरहेको छु अहिले। तर मलाई लास्ट टाइम चाहिँ एकदम दुखेको थियो, एकदम बर्निङ सेन्सेसन धेरै भएको थियो कि एक्टिभ एक्ने पनि थियो नि त यो एरियामा त लास्ट दुखेको थियो। योपालि चाहिँ अलि कम दुख्यो है। How was मेरो यो 3 मन्थ्सको जर्नी? यो एक्ने चाहिँ मैले कसरी यतिको इम्प्रुभ भयो मेरो भन्दाखेरि फर्स्टमा चाहिँ I tried कति धेरै डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू के, मेनली भनेको होम रेमेडिजहरू होइन। I use to search यति धेरै प्याकहरू कसरी गराउन सकिन्छ यो त्यो। It was on 31 जनवरीमा रहेछ होइन। यो यति बेला चाहिँ मैले स्टार्ट गरेको थिएँ कि डे 1 भनेर मैले खिचेको पनि थिएँ। बजारमा पाउनेवाला बेसार पनि होइन, एकदम अर्ग्यानिकवाला नै होइन, त्यो जुन बारीबाट निकालेकोवाला हुन्छ नि, त्यो ग्राउन्डेडवाला के भन्छ त्यसलाई, हो त्योवाला बेसार नै मैले थिचेर अनि फेरि त्यसलाई त्यो पेस्ट गराएँ। I use to apply all over my face. अनि फेरि कति दिनसम्म त मैले त्यो पनि गरेँ होइन। रेमेडिजहरूले काम गर्न चाहिँ अलिकति लङ टाइम नै लाग्छ, that is so obvious. मेरो केसमा त्यो धेरै आइरहेको थियो नि त, अनि अब के गर्नु कस्तो भइरहेको थियो। अनि एन्ड that one day अनि I decided, होइन, अब चाहिँ प्रोफेसनलसँगै मैले कन्सल्ट गर्नुपर्छ, किनभने स्किनको कुरा हो होइन, त्यसमा मार्क बस्यो, त्यो झन् बिग्रिँदै गएर ऊ भयो भने चाहिँ झ्याउ हुन्छ भन्ने भएर मैले हाम्रो बुटवलमा एउटा डर्माटोलोजिस्ट हुनुहुन्छ, उहाँसँग चाहिँ जाने भनेर जे होस् डिसाइड गरेँ। डर्माटोलोजिस्टले चाहिँ के रिकमेन्ड गर्नुभएको थियो भने फर्स्टमा चाहिँ ट्रेटिनोइन भनेर त्यो मेडिसिन खानुपर्छ भन्ने गर्नुभयो, नभए स्पाइरोनोल्याक्टोन खानु नि त भनेर पनि भन्नुभयो। इफ मैले त्यो स्टार्ट गरेको भए चाहिँ 6 मन्थ खानुपर्ने थियो। टपिकल्ली ओइन्टमेन्टहरू युज गरेर चाहिँ मैले विचार चाहिँ गरौँ, अनि त्यसपछि पनि भएन भने चाहिँ we will do whatever it is needed होइन, यो क्लिन गर्नलाई जे पनि चाहिन्छ त्यो चाहिँ सबै गरौँला भनेर we came into a conclusion. अनि सी रिकमेन्डेड मी यो टु म्याजिकल प्रडक्ट। यो भनेको मेरो लागि एउटा म्याजिकल प्रडक्ट नै थियो। फर्स्टमा छ यो एडाप्लिन जेल। एडाप्लिन जेल यो युज गरेँ मैले। Adapalene microsphere plus clindamycin phosphate gel भनेर छ। यो चाहिँ मैले युज गरेँ एउटा। यो चाहिँ नाइट टाइममा युज गर्न भन्नुभएको थियो होइन। स्टार्टिङमा चाहिँ स्यान्डविच मेथडमा युज गर्न भन्नुभयो, लाइक फर्स्टमा मोइस्चराइजर लगाउने, यो वाला ओइन्टमेन्ट लगाउने एन्ड then moisturiser लगाएर सुत्ने, त्यो वाला थियो रातिको routine. But after few days चाहिँ मैले यो रेगुलर नै लगाएँ होइन, डाइरेक्ट स्किनमा नै यो लगाउने गर्थेँ एन्ड then moisturiser लगाएर अनि सुत्ने गर्थेँ होइन। अनि मेरो मर्निङको रुटिनमा के थियो भनेपछि ब्रान्ड नेम चाहिँ यसको एटप क्रिम भयो होइन। अनि यो चाहिँ एजिलिक एसिड हो कि, यो लगाउनु पर्ने थियो मलाई मर्निङमा होइन। अर्को भन्नुभयो एउटा प्रडक्ट भनेको नाइसिनामाइड, यो युज गरेँ होइन। फर्स्टमा चाहिँ के गर्ने गर्थेँ भने मर्निङमा लगाउँदा फेस वास गऱ्यो अनि पहिला नाइसिनामाइड लगाउँथेँ, अनि I used to wait for a minute. जुन जुन ठाउँमा एफेक्टेड एरिया छ त्यो त्यो ठाउँमा मात्रै स्पट जस्तो तरिकाले लगाउनु पर्ने हुन्थ्यो यो क्रिम चाहिँ। अनि यो लगाइसकेपछि मर्निङमा I used to apply moisturizer अनि मजाले सनस्क्रिन पनि। सनस्क्रिन त एकदम छुट्याउनै नहुने चिज हो क्या, बिहानमा मजाले सनस्क्रिन लाउने। लेयरमा चाहिँ मैले लगाएको मोइस्चराइजर भनेको इलियनको मोइस्चराइजर, यो एसपिएफ पनि युज गरेँ। एन्ड अर्को भनेको मैले कहाँ राखेँ, ब्युटी अफ जोसनको सनस्क्रिन पनि लगाएँ मैले। बिसाइड फ्रम यो जुन ट्रिटमेन्टहरू लाइफस्टाइलमा चेन्जेसहरू ल्याएँ होइन, लाइक not एकदम ड्रास्टिक चेन्ज। फर्स्ट थिङ भनेको सुगर कट अफ गरेँ, अब टोटली होइन, कहिले काहीँ खानु पर्यो, खानु मन लाग्यो भने पनि पहिला जुन अमाउन्टमा खान्थेँ नि त्यो अमाउन्टबाट लाइक अब 100% अमाउन्ट थियो भने मैले I used have only 5%, 10% त्यसरी खाने गर्थेँ कि सुगरहरू स्टिल त्यसरी खाँदिनँ सुगरहरू। अनि अर्को चिज भनेको I started having spearmint fresh mint लिफमा leaf अनि पानीमा राखेर मजाले पकाएर त्यो चिया बनाएर खाने गर्थेँ। बाहिर जाँदा फुडहरू चुज गर्दाखेरि पनि अहिले त्यही अनुसारले चुज गर्ने, जङ्क फुडहरू पनि एभोइड गरेँ। अब अभोइड भनेर यस्तो टोटली एकदम पनि गरेन, बट त्यो रुटिनमा स्टिक भए जस्तो पनि नहोस्, आफूलाई मैले के गरिरहेको छु भनेर मैले आफूलाई एकदम केही चिजमा त्यो पेलिरहेको छु त्यस्तो टाइपको भन्दा पनि मैले चाहिँ कोकोनट वाटरहरू खाने गर्थेँ बाहिर हिँड्दाखेरि होइन, सकेसम्म भोक लाग्यो भने त्यस्तै खाने। अर्को कुरा के भने मैले चाहिँ एक्सर्साइजहरू पनि गरिरहेको छैन कि अहिले, it's been कस्तो धेरै भइसक्यो होइन एक्सर्साइजहरू नथिङ के, त्यो पनि मैले स्टार्ट गरेँ। जस्तै एक्सर्साइज भनेर प्रपर त्यो जिम वर्कआउट यस्ता यस्तै पनि अझै गरेको छैन, that I'm going to start soon. अलिअलि अलिअलि गर्दै चाहिँ हेबिटहरू गराउँदैछु। तर मैले मेन गरेँ भने the least we can do is मैले चाहिँ वकिङ स्टार्ट गरेँ कि, बिहानमा नभएर बिहानमा साँझमा, अब जहिले आफूलाई कन्भिनियन्ट हुन्छ। तर मैले फेरि के गर्थेँ भने साँझको टाइम म र मेरो हस्बेन्ड भएर दुईजना भएर चाहिँ हिँड्न जान्थ्यौँ। Like even if it's like 8, 8:30 भइसक्यो, 9 बज्न लागिसकेको छ रातिको भने पनि लाइक मैले फेरि के हुन्थ्यो नि खानासाना बनाएर एभ्रिथिङ कामहरू सकेर अनि बल्ल जान्थेँ कि, किन वक गएर आयो भने लेट हुनसक्छ नि त। स्टार्टिङमा चाहिँ it was like अब अफकोर्स नि अलिकति गाह्रो नै भयो होइन, 2-3 किलोमिटर हिँड्दा पनि हल्का गाह्रो गाह्रो हुने थियो। तर लाइक 2-3 डेजमै हामीले बानी पऱ्यो कि अब we still त्यो फलो त्यो रुटिन चाहिँ एटलिस्ट डेली चाहिँ म भन्दिनँ, डेली चाहिँ कहिले के काम हुन्छ कहिले के काम हुन्छ, health should be the first priority. But त्यही हो, अब कहिले के कुराले गर्दा ऊ हुन्छ अनि त्यसले गर्दा चाहिँ at least 3 to 4 times a week चाहिँ हामी गइरहेको हुन्छौँ। मेरो रुटिन भनेको नि त्यही भयो। मैले चाहिँ फर्स्टमा प्रोफेसनलसँगको कन्सल्टेसन लिएँ, अनि त्यही अनुसार नै त्यो रुटिनहरू फलो गरेँ। सँगसँगै मैले सानो सानो लाइफस्टाइलहरूमा आफ्नो चेन्जेसहरू पनि ल्याएँ। अनि त्यो कुराहरूले गर्दा चाहिँ मेरो चाहिँ अहिले जे होस् एक्ने अझै म फुल्ली त भन्दिनँ, अझै 100% त भइसकेको छैन, तर मेरो जस न्यू चाहिँ आएको छैन। यो एक्नेको स्कार्सहरू त छोडिरहेछ होइन। अनि यसलाई पनि अब मेबी नेक्स्ट सेसनमा के गर्छु मैले थाहा छैन। अलिकति फियर त छ, बट let's see, मैले गर्छु पनि होला माइक्रो निडलिङ र पिआरपी गरेर। Let's see कस्तो हुन्छ मेरो यो। अझै आफै सन्चो भयो भने ठिकै छ, बट भएन भने चाहिँ maybe I will give you an update. So yes, यही नै हो मेरो स्किनको अपडेट। मेरो 3 मन्थ्समा मेरो हर्मोनल एक्नेको जर्नी चाहिँ यही नै थियो। यस्तो भइरहेछ अहिले मेरो स्किन। सो अब चाहिँ यस्तै नै सुत्ने, भोलि बिहान फेस वास गर्न मिल्छ, but moisturizer and sunscreen and then same routine, पहिला जे छ त्यही नै। Okay then, thank you so much for watching till now. If you are new to my vlog, please don't forget to subscribe to my channel. Like this video, please give it a thumbs up. And if you have any queries about your hormonal acne, please you can comment down below. So I will see you in the next ones. Bye. प्योरेस्टको niacinamide serum चाहिँ युज गरिरहेको थिएँ। ओ my God.